जय मसीह। सधैँ चाहिँ म आज पनि तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र आज तपाईँहरूको माझमा म जीवित वचन ल्याएर उपस्थित भइसकेको छु र आजको आइतबारको दिन पनि तपाईँहरूको बिचमा मैले विशेष गरी आत्मिक फलको विषयमा म तपाईँहरूको माझमा जीवित वचनबाट प्रचार गर्नेछु। मत्ती 7:16-20 पदलाई ल्याएर म तपाईँहरूको माझमा आएको छु र साँच्चै नै हामीमा हुनुपर्ने आत्मिक फलको विषयमा म जब तपाईँहरूको माझमा केही उदाहरणीय कुराहरू भन्नेछु र साँच्चै नै प्रियजनहरू, तपाईँ र मैले हरेक किसिमका बोट बिरुवाहरू, हरेक किसिमका फलदायक कुराहरू जब देखेका छौँ भने म एक तपाईँहरूको माझमा उदाहरणीय कुरा भन्न चाहन्छु कि हामीले कुनै पनि आमको झाड लगाउँदछौँ र कुनै पनि हामी बेलौतीको झाड लगाउँदछौँ, कुनै पनि हामी कागतीको झाड लगाउँदछौँ भने त्यो झाड केही समयमा फल्दैन भने, त्यो फलदायक हुँदैन भने प्रियजनहरू, तपाईँ र मैले त्यसलाई काटेर फाल्दछौँ। त्यसै गरी परमेश्वरको राज्यमा पनि त्यही भइरहेको छ र प्रभुले भन्नुहुन्छ, जब हामीले मत्ती 13 अध्यायको 47 पददेखि 50 पदसम्म हामीले हेर्दछौँ भने साँच्चै नै त्यहाँ स्पष्ट रूपमा हामीले लेखेको पाउँदछौँ प्रियजनहरू। के त जब स्वर्गको राज्य एउटा माछा पक्रिने जाल जस्तो हो भन्दछ प्रियजनहरू। त्यहाँ के भन्दछ त भने असल माछाहरूलाई के त भाँडोमा राखिन्छ भने खराब माछाहरूलाई त्यो निकालेर फालिदिएको त्यहाँ हामी भेटाउँदछौँ प्रियजनहरू। साँच्चै तपाईँ र ममा पनि त्यस्तो फलदायक कुरा हुँदैन भने हामीलाई फालिनेछ त्यहाँ। भनेपछि हामी नर्कको राज्यमा जानुभन्दा हामी स्वर्गीय राज्यमा फलदायक बनेर जानु उत्तम कुरा हो भन्ने विषयमा म आत्मिक फलको विषयमा म तपाईँहरूको माझमा ल्याएको छु। त्यसै गरी म हेर्नेछु मत्ती 7:16-20 पदलाई म तपाईँहरूको माझमा हेर्नेछु। यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको माझमा पढेर सुनाउनेछु। तिमीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाको बोटबाट अङ्गुर अथवा सिउडीको बोटबाट अन्जिर टिप्न सकिन्छ र? त्यसै गरी असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। असल फल नफलाउनेहरू रुख काटिन्छ, ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्तालाई पनि तिनीहरूका फलबाट चिन्नेछौ। साँच्चै नै प्रियजनहरू, कतिपय मानिसहरूले अगमवक्ताहरूले अगमबाणी बोलिरहेका छन् र कतिपय मानिसहरूले अगमबाणी मैले के बोलेको छु भन्ने विषयमा नबुझेर जब तिनीहरू अगमबाणी बोल्दछन् भने साँच्चै नै प्रियजनहरू, परमेश्वरको राज्यमा तिनीहरू फलदायक हुँदैन बाइबलले भन्दछ। के भन्दछ? म फेरि पनि तपाईँहरूको माझमा पढ्नेछु 16-20 सम्म। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक फल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने रुख काटी काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्तालाई पनि तिनीहरूबाट चिन्नेछौ, तिनीहरूबाट फलबाट चिन्नेछौ। प्रियजनहरू, कतिपय अगमवक्ताहरूले के बोलिरहेका छन् त, र हामीले त्यो फलहरू चिन्न आवश्यक छ। कतिपय मानिसहरूले यो समयमा विभिन्न किसिमका अगमबाणी गरिरहेका छन् प्रियजनहरू। त्यो अगमबाणी के हो त तपाईँ र मैले चिन्न आवश्यक छ। तिनीहरूले बोलेको अगमबाणी सही छ या गलत छ, तिनीहरूले बोलेका कुराहरू सही छन् या गलत छन्, के छ त भन्ने विषयमा स्पष्ट हामी हुनु आवश्यक छ प्रियजनहरू। तपाईँ र मैले बुझेकै कुरा, सुनेकै कुरा, हरेक अगमवक्ताहरूले के के बोल्दछन् त। यो जब कोभिड-19 कोरोना भाइरस आएको समयमा थुप्रै मान्छेले विभिन्न किसिमका अगमबाणी बोलेका छन् प्रियजनहरू। अगमबाणी बोल्नेहरूलाई पनि यो फलदायक जीवनको विषयमा मैले तपाईँहरूलाई बोल्दा सुन्दा तपाईँले आश्चर्य नमान्नुहोस्। केवल तपाईँ र मैले त्यो छुट्याउनु आवश्यक छ। तपाईँ र मैले बुझ्न आवश्यक छ तिनीहरूको फलद्वारा कि कस्तो अगमवक्ता रहेछन् भन्ने विषयमा हामीले स्पष्ट हुन आवश्यक छ प्रियजन। तिनीहरूको फलबाट हामीले यदि चिनेनौँ भने हामी पनि त्यो फलमा समर्पण भयौँ या हामी त्योमा खुसी भयौँ भने, त्यो अगमबाणीमा हामी रमायौँ भने साँच्चै नै प्रियजनहरू, त्यो अगमबाणी के हो हामीले नछुट्याएर हामी त्यो दोषको भागीदारी, त्यो फल, खराब फलको भागीदारी हामी पनि हुनेछौँ प्रियजनहरू। तपाईँ र मैले यो समय अद्भुत रीतिले परमेश्वरको महिमामा एकदमै बुझ्न आवश्यक छ प्रियजनहरू। तपाईँ र म यो समयमा के बोलिरहेका छु भन्ने कुरो स्पष्ट जान्नु आवश्यक छ। मैले एक टपिक्स राखेको छु, त्यो बुँदा के हो भने चाहिँ हामीमा हुनुपर्ने असल गुणहरू। जब मैले फलदायक विषयमा पढिरहँदा र तपाईँले मत्ती 7:16-20 पढेर सुनाउँदा र अहिले मैले एउटा एक नम्बर बुँदा म जब भन्दैछु तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। हामीमा हुनुपर्ने असल गुणहरू, असल गुण के के हुनुपर्छ त भन्ने कुरा हामीले जब हेर्दछौँ भने गलातीको पुस्तक 5 अध्यायको 13 पद र 22 देखि 26 पदमा स्पष्ट रूपमा लेखिएको छ प्रियजनहरू। जब हामी हेर्दछौँ भने सरसरी तपाईँहरूको माझमा जब हामी हेर्दछौँ र प्रभुको राज्यको विषयमा गलातीको पुस्तकमा स्पष्ट रूपमा लेखिदिएका कुराहरू गलाती 5 अध्यायमा हामी हेर्दछौँ भने त्यहाँ स्पष्ट रूपमा लेखिएका कुराहरू भेटाउँदछौँ प्रियजनहरू। के हामीमा कस्तो फल हुनुपर्छ, के असल फल हो या के खराब फल हो, के असल अगमबाणी हो र के खराब असल बाणी हो भन्ने कुरो हामी बुझ्दछौँ प्रियजनहरू। साँच्ची नै परमेश्वरको राज्यमा स्पष्ट रूपमा प्रभुको महिमाको निम्ति लेखेका कुराहरू हामीले जब ध्यान दिँदछौँ र हामी हेर्दछौँ भने म गलाती 5 अध्यायको 13 पदलाई हेर्नेछु। तपाईँहरूको माझमा यहाँ यसरी लेखिएको छ, भाइ हो तिमीहरू न त स्वतन्त्रताको निम्ति बोलाइएका हौ र केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्कालाई सेवाको वचन, के त एक अर्कालाई सेवाको वचन, सेवकको वचन भन्दछ यहाँ। प्रियजनहरू, जब पावलले गलातीको मण्डलीलाई लेखेको पुस्तक पत्र हो यो, यहाँ यसरी लेखेको छ कि भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। साँच्चै नै प्रियजनहरू, जब हामी प्रेममा एक अर्काको सेवक बन्दछौँ, हामीमा हुनुपर्ने फलदायक कुरो पनि त्यही हो कि हामी कि परमेश्वरको राज्यमा एक अर्काको सेवक बन्न सक्दछौँ कि सक्दैनौँ, एक अर्कालाई नम्रताको साथ हामी सेवा गर्न सक्छौँ कि सक्दैनौँ। यदि बाइबलले भन्दछ, प्रभु येशूले भन्नुभएको छ के तिमीहरू आफ्नो भाइलाई प्रेम गर्दैनौ भने के अदृश्य परमेश्वरलाई प्रेम गर्न सक्छौ त भनेर प्रभुले भनेका कुराहरू हामी मनन गर्दछौँ भने साँच्चै नै हामीमा हुनुपर्ने फलहरूको विषयमा हामी सेवक जस्तो फल हुनु पर्यो। र अर्को म तपाईँहरूलाई पढेर सुनाउँछु, 22 पदलाई म पढेर सुनाउँछु। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता र नम्रता स्वयं हुन्। यस्ता कुराका विरुद्धमा कुनै व्यवस्था छैन। तर तिमीहरू जो ख्रीष्ट येशूका हुन्, तिमीहरू पापमय स्वभाव त्यसको वासना र लालचसहित क्रुसमा टाँगिएका छन्। हामी पवित्र आत्मामा जिउँछौँ भने आत्मिकै अनुसार हिँडौँ र हामी अहङ्कारी नहौँ, एउटाले अर्कालाई रिस नगरौँ, नउठाउँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ। साँच्चै नै प्रियजनहरू, यहाँ स्पष्ट रूपमा लेखिएको कुराहरू मैले तपाईँहरूको माझमा पढेर सुनाएको छु। साँच्चै नै हामी कुन अवस्थामा छौँ त? हामीसँग के पवित्र आत्माका फलहरू छन् त? हामी सेवक हौँ भन्दछौँ, हामी अगमबाणी बोल्दछौँ र हामी सबै कुरा गर्दछौँ, तर हामीमा त्यो नम्रता, ती पवित्र आत्माका फल जो भनेको छ पवित्र, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वसनीयता, नम्रता, संयम भन्ने कुराहरू हाम्रो जीवनमा छ कि छैन भन्ने कुरो तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियजनहरू।
तपाईँ र मैले यो कुरालाई आफ्नो जीवनमा उतार्न आवश्यक छ। यदि हामी प्रभु येशू ख्रीष्टको सन्तान हौँ भने हामीमा त्यो पवित्र आत्माको फलहरू हुनु आवश्यक छ। आत्माको फलको विषयमा मैले बोलिरहँदा यदि त्यो हामीमा छ कि छैन त, हामीमा त्यो कुरा देखिरहेको छ कि छैन, कि हामीलाई मानिसले हृदय चिरेर हेर्ने कुरो होइन, हाम्रो व्यावहारिक कुरा त्यस्तो छ कि छैन प्रियजनहरू। यदि हामी व्यवहारमा त्यस्तो छैन भने हामीले के त कुन अगमबाणी बोलिरहेका छौँ, के कुरा बोलिरहेका छौँ भन्ने कुरो प्रभुले स्पष्ट लेखिदिएको कुरा हामी जब मत्ती 13 अध्यायको 47 देखि 50 पदमा स्पष्ट त्यहाँ भनिएको छ। र त्यहाँ तपाईँ र मैले बुझ्नुपर्ने कुरो त्यही हो कि स्वर्गीय राज्यमा हामी फलदायक छैनौँ भने स्वर्गीय राज्यमा केही पनि काम छैन। हामीलाई त्यो स्वर्गीय राज्यबाट निकालिनेछ, टिपेर फालिनेछ। प्रियजनहरू, तपाईँ र मैले अहिले नै ध्यान दिनु आवश्यक छ, अहिले नै हामीले चेतावनी लिन आवश्यक छ। प्रियजनहरू, यहाँ स्पष्ट रूपमा लेखिएको कुरा म फेरि पनि तपाईँहरूको माझमा हिब्रूको पुस्तक 5 अध्यायको 12 देखि 14 पदलाई म हेर्दैछु तपाईँहरूको माझमा। यहाँ लेखिएका कुराहरू स्पष्ट रूपमा छन् र साँच्ची नै बाइबल, जीवित वचन बाइबलले जे हामीलाई देखाउँछ मार्गदर्शन, त्यो हामीले एकदमै बुझेर आफ्नो हृदयलाई मनन गरेर अगाडि बढ्न आवश्यक छ। प्रियजनहरू, साँच्ची नै हिब्रूको पुस्तक 5 अध्यायको 12 देखि 14 पदमा लेखेका कुराहरू म तपाईँहरूको माझमा पढेर सुनाउनेछु। र यहाँ यसरी लेखिएको छ, किनकि यति समस्या त तिनीहरू शिक्षक भइसक्नु पर्थ्यो, तर अझै पनि तिनीहरूलाई कसैले परमेश्वरका वचनको आधारभूत शिक्षा सिकाउनु परेको छ। तिमीहरूलाई खादिलो भोजन होइन तर दुध चाहिन्छ र दुध मात्र भएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खादिलो भोजन र परिपक्व मानिसका निम्ति हो र यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। प्रियजनहरू, यदि हामी परमेश्वरको राज्यमा खादिलो खानेकुराहरू पचाउन सक्दछौँ, खान सक्दछौँ भने त्यो कस्तो मानिसको लागि हो भन्दछ बाइबलले भने, त्यो त एकदम बालक नभएर त्यो परिपक्व भएको मानिसको लागि हो भन्दछ प्रियजनहरू। साँच्चै नै तपाईँ र म यदि परमेश्वरको राज्यमा परिपक्व छौँ भने हामीमा हुनुपर्ने फलहरू, हामी या दुध पिइरहेका छौँ या हामी खादिलो खानेकुराहरू खाइरहेका छौँ त जीवित वचनले भन्दछ तिमीहरू खादिलो खानेकुराहरू खाने मान्छे हो भने तिमीहरूले त्यो कुरा पचाउन सक्छौ। यदि परमेश्वरको राज्य पनि त्यस्तै छ प्रियजनहरू। साँच्चै तपाईँ र म जीवित वचन भनेको खादिलो खानेकुरा हो। जब संसारका मानिसहरूले नपचाए तापनि तपाईँ र मैले हामी बालक छौँ या हामी खादिलो कुराहरू पचाउन सक्ने खालका मानिसहरू छौँ, तपाईँ र मैले आफैले आफूलाई छान्नु आवश्यक छ। हामीमा त्यस्तो पचाउन सक्ने शक्ति छ कि छैन? प्रभुको जीवित वचनलाई हामीले मनन गर्न सक्ने क्षमता छ कि छैन? हामीमा त्यो फलहरू देखाउन सक्ने क्षमता छ कि छैन? प्रियजनहरू, तपाईँ र मैले आवश्यक कुराभन्दा धेरै नबोलिकन जीवित वचनमा नै जीवन बिताउनु सक्ने हामीसँग क्षमता छ कि छैन प्रियजनहरू? प्रियहरू, म अय्यूबको पुस्तक 32 अध्यायको 8 र 10 पद, 8 देखि 10 पदलाई हेर्नेछु। यहाँ यसरी लेखिएको छ। तपाईँ र मैले बुझ्नुपर्ने कुराहरूको विषयमा स्पष्ट रूपमा लेखिएका कुराहरू हामी हेर्नेछौँ। जब अय्यूबको पुस्तकमा भने, जब तपाईँ र मैले बाइबललाई एकदम जीवनमा आधारित कुराहरू हामी जब हेर्दछौँ भने, जीवनलाई हामीले परिवर्तन गर्न चाहन्छौँ भने, हामी फलदायक हुन चाहन्छौँ भने प्रियजनहरू, तपाईँ र मैले यो समयमा एकदमै महत्त्वपूर्ण कुराहरू बुझ्न आवश्यक छ र सिक्न पनि आवश्यक छ। प्रियजनहरू, तपाईँ र मैले साँच्ची नै जब हामी एउटा कानले सुन्दछौँ, अर्को कानले हामी बिर्सेर जाँदछौँ भने हामी केवल प्रचार गरेर मात्र भएन, हामीले केवल जीवनमा उतार्नु पनि आवश्यक छ। हामी फलदायक हुन पनि आवश्यक छ। प्रियजनहरू, यहाँ म तपाईँहरूको माझमा पढेर सुनाउनेछु 8 देखि 10 सम्म। तर मानिस त परमेश्वरका आत्मा हुनुहुन्छ र सर्वशक्तिमानको सास जसले त्यसलाई समझशक्ति दिन्छ। र वृद्धहरू मात्र त बुद्धिमानी हुँदैनन् र अथवा जे जे ठिक छ सो बुझ्न पाकाहरू मात्र हुँदैनन्। साँच्ची नै प्रियजनहरू, यहाँ 9 पदले भनेको कुरा स्पष्ट रूपमा हामीले बुझ्न आवश्यक छ। यदि कतिपय मानिसहरूले भन्दछन्, कोही पास्टर, वृद्ध पास्टरले एकदम राम्रो बोल्दछन्, युवा पास्टरले जान्दैनन् भन्ने कसैको यदि भरम छ भने त्यो स्पष्ट रूपमा तपाईँले बुझ्नुहोस् कि अय्यूबको पुस्तक 32 अध्यायको 9 पदमा एकदम म फेरि पनि तपाईँहरूको माझमा पढेर सुनाउने छु। वृद्धहरू मात्र बुद्धिमानी हुँदैनन् अथवा जे ठिक छ सो बुझ्न पाकाहरू मात्र मात्र हुँदैनन्। यसै कारण म भन्दछु, मेरो कुरा सुन्नुहोस् र मैले जे जानेको छु सो भन्नेछु। साँच्चै नै प्रियजनहरू, जब हामीले जे जानेका छौँ त्यो भन्नेछौँ। यदि पाकाहरूले मात्र त्यो बुद्धिमानी हुन्छ भने त्यो कुराहरूलाई तपाईँहरूले यदि त्यो आफ्नो जीवनमा त्यस्तो किसिमको अठोट लिनुहुन्छ भने त्यो कामदायक छैन, फलदायक छैन भन्दछ बाइबलले, अय्यूबको पुस्तकले भन्दछ। साँच्ची नै तपाईँ र म परमेश्वरको दर्शन भिजनमा छौँ, परमेश्वरसँग जुडेका छौँ भने हामीले तपाईँ र मैले पनि बुझ्न सक्नेछौँ प्रियजनहरू। हामी युवाहरूले पनि एक किसिमको फलदायक जीवन जिउन सक्नेछौँ प्रियजनहरू, जब हामी हेर्दछौँ भने। त्यसै गरी पहिलो कोरिन्थी 8 अध्यायको 1 देखि 3 पदले भनेका कुराहरू हामी हेर्दछौँ भने यहाँ स्पष्ट रूपमा यसरी लेखेको छ। म तपाईँहरूको माझमा पढेर फेरि पनि सुनाउने छु। पहिलो कोरिन्थी 8 अध्यायको 1 देखि 3 पदमा यसरी लेखेको छ। तपाईँहरू मैले बुझ्न आवश्यक छ प्रियजनहरू। र यदि वृद्धहरूले मात्र त्यो अगमबाणी बोल्दछन् र के त भविष्यवक्ता हुन् भन्ने हामीलाई लाग्दछ, त्यो वृद्धहरूले मात्र छुन बित्तिकै चङ्गाइ मिल्दछ भन्ने हामीमा छ भने त्यो हामीमा भएको त्यो अहमता, नराम्रो सोचहरू निकाल्न आवश्यक छ प्रियजनहरू। के परमेश्वरले बालकलाई के परमेश्वरसँग नआऊ भन्नुभएको छ त? वृद्धले मात्र त्यो गर्न सक्छ भन्नुभएको छ त? छैन प्रियजनहरू, हामीले स्पष्ट रूपमा बुझ्नु आवश्यक छ। फेरि पनि म तपाईँहरूको माझमा पहिलो कोरिन्थी 8 अध्यायको 1 देखि 3 पदमा फेरि म पढेर सुनाउने छु। अब मूर्तिहरू र चढाएको खानेकुरा बारेमा हामी जान्दछौँ कि हामी सबैसित ज्ञान छ र ज्ञानले घमण्ड ल्याउँछ तर प्रेमले उन्नति गराउँछ। यदि कसैले केही जान्दछु भनी ठान्छ भने उसले जति जान्नुपर्ने हो त्यति जानेकै हुँदैन। तर कसैले परमेश्वरलाई प्रेम गर्दछु भने त्यसलाई परमेश्वरले चिन्नुहुन्छ। साँच्चै नै प्रियजनहरू, जब हामी परमेश्वरलाई प्रेम गर्दछौँ भनेर हामीले भन्दछौँ भने परमेश्वरले के त हामीलाई चिन्नुहुन्छ भनेर स्पष्ट रूपमा हामीले कोरिन्थीको पुस्तक 8 अध्यायको 1 देखि 3 पदले भने जस्तै हाम्रो जीवनमा प्रभुले चिन्नुहुन्छ। यदि हामी परमेश्वरलाई प्रेम गर्दछौँ, हामीमा ती फलहरू छन्, हामीले ती फलदायक जीवन जिरहेका छौँ भने प्रियजनहरू, हामी के त परमेश्वरको राज्यमा अद्भुत रीतिले असल किसिमले जब हामी बुझ्दछौँ र त्यो कुरालाई मनन गर्दछौँ भने हामीमा पनि त्यो फलदायक जीवन हुन आवश्यक छ प्रियजनहरू। परमेश्वरले हामीलाई चिनुन् भनेर हामी चाहन्छौँ भने हामीमा त्यो फल हुन आवश्यक छ प्रियजनहरू। त्यसरी म तपाईँहरूको माझमा लुकाको पुस्तक 10 अध्यायको 40-42 पदलाई हेर्नेछु र तपाईँहरूले त्यो अन्तिम पद म तपाईँहरूको माझमा राख्दैछु। लुका 10 अध्यायको 40 देखि 42 पदमा म हेर्नेछु र यहाँ स्पष्ट रूपमा लेखेको कुरा म तपाईँहरूको माझमा सुनाउनेछु प्रियजनहरू। तर सामर्थ्य सेवा सत्कारले धेरै काममा अल्झेकी थिए र तिनले येशू कहाँ आएर भनिन्, प्रभु, मेरी बहिनी सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छे र तपाईँ वास्ता राख्नुहुन्न र त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था, मार्था, तिमी धेरै कुरामा को विषयमा चिन्ता गर्दछौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ र त्यो असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। साँच्चै नै प्रियजनहरू, जब हामीले फलदायी कुराहरू गर्दछौँ, जब मार्थाभन्दा मरियमले एकदम उत्तम कुरा, फलदायी कुरा गरेकी हुन्छ, परमेश्वरको वचनलाई सुनेकी हुन्छ। प्रियजनहरू, तपाईँ र मैले परमेश्वरको वचनलाई सुनेर मनन गरेर आफ्नो हृदयमा राखेका छौँ कि छैनौँ? तपाईँ र मैले आफ्नो जीवनलाई फलदायी बनाएका छौँ कि छैनौँ? प्रियजनहरू, जब हामीले हेर्दछौँ भने के त मार्थाभन्दा मरियमले उत्तम कुरा गरेको छ भनेर प्रभुले भन्नुहुन्छ। जब उत्तम कुरा हामीले गरेका छौँ कि छैनौँ, अरूभन्दा उत्तम कुरा हामीले के भविष्यवाणी बोलिरहेका छौँ या अगमवाणी बोलिरहेका छौँ या हामीले मानिसहरूलाई चङ्गाइ गरेका छौँ या हामीले एउटै कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ, या हामीले बाइबलीय जीवन बिताइरहेका छौँ, फलदायी जीवन बिताइरहेका छौँ। हामीले फलदायी जीवन बिताउन एकदम आवश्यक छ भनेर बाइबलले भन्दछ। प्रियजनहरू, तपाईँ र मैले बाइबलीय अनुसार जीवन बिताएका छौँ भने हामी स्वर्गीय राज्यको हकदारी हुनेछौँ। हामी स्वर्गीय राज्यको फलदायी रुखहरूमा पर्नेछौँ। प्रियजनहरू, यदि हामी फलदायी खराब फल फलाउने मानिस छौँ भने, हामी खराब अगमवाणी बोल्ने मानिस छौँ भने हाम्रो कामै छैन। प्रियजनहरू, तपाईँ र मैले त्यो आजदेखि नै, अहिलेदेखि नै यदि हामी झुट बोलेर अगमवाणी बोलिरहेका छौँ, हामीले आफ्नै मन मर्जीको किसिमले अगमवाणी बोलिरहेका छौँ या आफ्नै मन मर्जीको कुरा गरिरहेका छौँ। जब हामीले हेर्दछौँ भने लुकाको पुस्तकमा लुका 10 अध्यायको के त 42देखि 41देखि 42सम्म जब हामीले हेर्दछौँ भने त्यहाँ स्पष्ट रूपमा लेखिएको कुराहरू हामीले पाउँदछौँ। प्रियजनहरू, जब 41 र 42मा के त मार्थाले भन्छ, मेरी बहिनी मरियमले केही पनि काममा सघाउँदिन, प्रभु तपाईँले भनिदिनुहोस् भनेर भन्दैछ प्रभुलाई। र प्रभुले भन्नुहुन्छ, मार्था, तिमीभन्दा उत्तम कुरा मरियमले छानेकी छे र मरियमले एउटा के त फलदायी परमेश्वरको जीवित वचन बाइबल अनुसार जीवन बिताउन चाहेकी छे। प्रियजनहरू, त्यहाँ हामीले स्पष्ट रूपमा बुझेका छौँ र त्यो जीवन बिताउनलाई परमेश्वरको महिमाको निम्ति अगाडि हामी त्यही हरेक कामहरूमा, हरेक अगमवाणीमा, हरेक भविष्यवाणीमा, हरेक चङ्गाईतिर लागिरहेका छौँ कि हामी परमेश्वरको जीवित वचन बाइबल आधारित जीवन जिरहेका छौँ त भन्ने कुरो तपाईँ र मैले बुझ्न आवश्यक छ। हुन्छ, म मेरो वचन यहीँ राख्न चाहन्छु र आउनु आइतबार म तपाईँहरूको माझमा फेरि पनि वचन ल्याएर आउनेछु। म छोटो प्रार्थना गर्नेछु, तपाईँहरूको जीवित वचन तपाईँ र मेरो हृदयमा बास बस्न सकोस्, तपाईँ र मेरो जीवनमा यो वचनद्वारा परिवर्तन हुन सकोस् भनी म प्रार्थना गर्नेछु। प्रभु यीशु, तपाईँलाई धन्यवाद भन्दछु। प्रभु, यो समय तपाईँको हातमा सुम्पिँदछु। विशेष गरी तपाईँको नाउँलाई उचाल्दछु। प्रभु, तपाईँ एकमात्र जीवित अनि जिउँदो परमेश्वर, मेरो चट्टान अनि मेरो किल्ला अनि आशा भरोसा। प्रभु, तपाईँको महान परमेश्वरलाई धन्यवाद दिँदछु। प्रभु, मेरो जीवनलाई तपाईँले फलदायी बनाउनुहोस्। प्रभु, यो समय तपाईँको हातमा सुम्पिँदै हरेक जो वचनहरू प्रभु बोलेको छु, मैले जे जानेका कुराहरू सिकाएको छु प्रभु, त्यो जीवनमा हरेक मानिसहरूले हेरेर यो जीवनमा लागू गर्न सकोस् र आफ्नो जीवनमा उतार्न सकोस् भनी बिन्ती अनि अर्ज बिन्ती प्रार्थना चढाउँदछु। सबैको तपाईँको हातमा सुम्पिँदै प्रभु यो समय आशिष अनि अनुग्रह माग्दछु र वचनको निम्ति जीवित येशू ख्रीष्टको नाममा,